एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। बुटवल झन्डै 1 करोड वर्ष पुरानो मानव जाति रामापिथेकसको बङ्गारा भेटिएको स्थान। बुटवल 2500 वर्ष पहिले बुद्ध बलिको नामले परिचित स्थान र बुटवल नेपाल एकीकरण पहिले नै तिब्बत र भुटानलाई जोड्ने अन्तर्राष्ट्रिय नाका। त्यसैले पनि बुटवलको इतिहासको छुट्टै महत्त्व छ। त्यही प्राचीन बुटवलको कथासँगै जोडिएको एउटा जिउँदो साक्षी छ बुटवल माध्यमिक विद्यालय। राणा शासनको अत्याचारको चरमोत्कर्षमा देशैभर शिक्षा क्षेत्रले गति लिन नसकिरहेका बेला बुटवलका केही व्यवसायी र शिक्षा प्रेमीहरूले स्थापना गरेको विद्यालय हो बुटवल माध्यमिक विद्यालय। इतिहासको साक्षी बनेर पनि बुटवल मावि भने यति बेला अस्तित्वको लडाईँ लडिरहेको छ। इतिहास जोगाउने भन्दै ठुला ठुला कुरा गर्नेहरूलाई जिस्काउँदै बुटवलको शिरमाथि आफै झोक्रे मुन्टो लगाउँदै समाजसेवीहरूलाई बुटवल माविले कुरीकुरी गरिरहेको छ। दर्शकवृन्द, आज हामी बुटवल र यस सहरको विगतसँग जोडिएको बुटवल माविको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। बुटवल माध्यमिक विद्यालयको विगत कोट्याउनु अघि बुटवलको ऐतिहासिक विषयको चर्चा गरौँ। तीनतिर चुरे पहाडले घेरिएको, दक्षिणतर्फ खुला रहेको करिब 8000 हेक्टरमा फैलिएको स्थान हो बुटवल। 500 वर्षभन्दा अघिसम्म बुटवलको अस्तित्व भेटिन्छ। योगी नरहरिनाथले बुटवललाई बुद्ध बलि भनेका छन्। यो कथनका आधारमा त 2500 वर्ष अघिदेखि नै बुटवल रहेको थियो भन्न सकिन्छ। ईसापूर्व 6औं 7औं शताब्दीमा कपिलवस्तु र कोलिया अर्थात् देवदहपछि रामग्राम भनिएको नाउँ गरिएको ससाना दुईवटा गणराज्य थिए। ती दुई राज्यमध्ये कुनै एकमा बुटवल पर्दथ्यो होला। एउटा लामो यात्राको अन्तराल पश्चात पाल्पामा सेनहरूको अभ्युदय भएपछि बुटवल पाल्पा राज्य अन्तर्गत पुगेको छ। यो स्थान तिब्बत, भोट, हिमाली तथा पहाडी इलाका र तराई अनि भारतको विभिन्न स्थानमा आवत जावत गर्ने केन्द्रबिन्दुको रूपमा विकसित भएको देखिन्छ र यही महत्त्वपूर्ण केन्द्रमा धेरै पछि अर्थात् विक्रम सम्वत 2007मा एक स्कुल स्थापना भएको छ। विक्रम सम्वत 1858मा अङ्ग्रेज प्रतिनिधिले बुटवल व्यापारबारे अध्ययन गरिदिएको विवरण बमोजिम बुटवलमा अवधिहरू बसोबास भएको भेटिन्छ। नियमित रूपले भोट, भुटान र नेपालका व्यापारीहरूले नुन, सुनको भाउमा पित्तल, फलाम, भोटे नुन, मैदा आदि बिक्री समेत गर्थे। अझै कच्चा कपास, कपडा, मसला आदि खरिद गरेर लग्ने गरेका तथ्यले पनि बुटवल त्यति बेलादेखि नै अन्तर्राष्ट्रिय व्यापारिक स्थल समेत भएको स्पष्ट हुन्छ। गिरवाण युद्ध विक्रम शाहको शासन र भीमसेन थापाको प्रधानमन्त्रीत्व कालमा नेपालको कम्पनी सरकारसँग लडाईँ भएको थियो। अङ्ग्रेजहरूले विभिन्न नाकामा आक्रमण गरेका थिए। नेपाली सेना र अङ्ग्रेज फौजका बीच घमासान लडाईँ भएको थियो। बुटवल, जितगढी र सिन्धुलीगढी बाहेक सबै नाकाहरूमा नेपाली सेना पराजित भएको थियो। कणेल उजिर सिंहको नेतृत्वमा रहेको नेपाली फौजले विजय हासिल गरेको थियो। त्यसैले अङ्ग्रेजलाई जित्ने किल्लाको अधिपत्य जमाउने सहर भनेर चिनिन्छ बुटवललाई। तिब्बतदेखि भुटानसम्मका व्यवसायीहरूलाई जोड्ने नाका बनेको बुटवलमा शिक्षाको गति पनि नेपालका अन्य सहरहरूभन्दा पहिलेदेखि नै फैलिएको पाइन्छ। 2004 सालमा स्थापना भएको महावीर पुस्तकालय होस् वा बुटवल माध्यमिक विद्यालय यी दुवै बुटवलको शिक्षाका पहिलो खुट्किला हुन्। राणा विरोधी आन्दोलनको जगबाट बुटवल माध्यमिक विद्यालय स्थापना भएको छ। राणा शासन विरुद्ध देशैभरि आन्दोलन चलिरहेका बेला बुटवलबाट भैरहवासम्म पुगेर बुटवलवासीले आन्दोलनमा सहभागिता जनाएका थिए। आन्दोलनकै रापतापबाट बुटवलमा शिक्षाको प्रकाश आवश्यक रहेको महसुस भएको थियो आन्दोलन अभियन्ताहरूमा। प्रजातान्त्रिक आन्दोलनलाई टेवा पुर्याउन भन्दै स्थानीय युवा सूर्यलाल संयोजक रहेको सामूहिक शासन समितिमा बचेको रकमले नै बुटवल माध्यमिक विद्यालय स्थापनाको पहल भएको थियो। सूर्यलालको समितिमा रहेको रकमलाई सदुपयोग गर्दै युवाहरू सेठ सूर्यप्रसाद प्रधान, सत्यलाल, याहिया खाँ, मुन्नीलाल शाक्य, ओमशङ्कर श्रेष्ठ, हरचन्द राई, डालमिया लगायतको सक्रियतामा 2008 साल मङ्सिर 28 गते आदर्श विद्या मन्दिरको नामबाट विद्यालय सञ्चालन भएको थियो। सोही विद्यालय नै पछि बुटवल माध्यमिक विद्यालय बनेको इतिहासकार विमल बहादुर शाक्यले स्वर्ण जयन्तीको स्मारिकामा उल्लेख गरेका छन्। सुरुमा महावीर पुस्तकालयमा कक्षा सञ्चालन भएको आदर्श विद्या मन्दिरलाई रुद्र शमशेरकी छोरी स्याङ्जाका राजा खेम विक्रमकी धर्मपत्नी लोक दिव्येश्वरी शाह धनु महारानीबाट तत्कालीन तबेला घरको 3 खण्ड भागमा विद्यालय सञ्चालन गर्न जग्गा प्रदान गरिएको थियो। विद्यालय सञ्चालनका लागि समाजसेवी सूर्यलालको सभापतित्वमा हरिश्चन्द्र राई डालमिया कोषाध्यक्ष एवं सेठ सूर्यलाल प्रधान, सत्यलाल श्रेष्ठ, याहिया मिया, मुन्नीलाल शाक्य सदस्य रहेको सञ्चालक समिति समेत गठन गरिएको थियो। नेपालमा शिक्षक नपाएपछि भारतबाट शिक्षक बोलाएर पठन पाठन गराइएको विद्यालयमा सुरु सुरुमा हिन्दी भाषामा पढाइ हुने गरेको पुराना विद्यार्थीहरू स्मरण गर्छन्।
हामीहरू सबै महिलाहरू मिलेर कन्या स्कुल एउटा खोले हामीले, बुटवल कन्या स्कुल भनेर खोले के अरे। खोलेपछि म हेड भएँ त्यही स्कुलमा म हेड भएँ। हेड भएर सबै महिलाहरूलाई मैले जिम्मा लिएर त्यही स्कुलमा पढाएँ के अरे। पढाइसकेपछि अब कोही कहाँ गयो, कोही कहाँ गयो, अनि म त बुटवल हाई स्कुलमै बसेँ।
आदर्श विद्या मन्दिरको स्थापनासँगै बुटवलमा नारी शिक्षाको पनि आवश्यकता महसुस हुन थाल्यो। 2012 सालमा समाजसेवी रुद्रबहादुरको अनुरोधमा जयवन्त सिंहको घरबाट कन्या मन्दिरको सुरुवात भयो। विद्यालय सञ्चालनका लागि मुठी दान सञ्चालन गरी विद्यालयको खर्च उठाइने गरेको पुराना स्थानीय बासिन्दाहरू सम्झना गर्छन्। तत्कालीन शिक्षा नियमावलीमा हाई स्कुल सञ्चालन गर्न 200 विद्यार्थी पुग्नुपर्नेमा आदर्श विद्या मन्दिरमा विद्यार्थी सङ्ख्या नपुगेपछि 2014 सालमा कन्या मन्दिर स्कुल र आदर्श विद्या मन्दिर गाभेर बुटवल मावि बनेको थियो।
स्कुलमा पढाएको कन्या स्कुलमा विद्यार्थीहरू कम भयो, बुटवल हाई स्कुलमा पनि विद्यार्थीहरू कम भयो। अब अनि दुइटै स्कुल जोइन गरेको के, जोइन गरेर पनि म त्यही स्कुलमा फेरि पढाएँ के।
बुटवल मावि सुरुमा बुटवल हाई स्कुलका नामले चिनिन्थ्यो। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल। सामरिक र रणनीतिक महत्त्व बोकेको स्थानमा बुटवल मावि खोलियो। राणा विरोधी आन्दोलनको रापतापबाट शिक्षाको महत्त्व बुझेको बुटवलले तत्कालीन शिक्षा प्रेमी समुदायको पहलमा विद्यालय पायो। कुनै समय पाल्पा कपिलवस्तुदेखि नवलपरासीसम्मका विद्यार्थीको गन्तव्य बनेको बुटवल मावि अहिले शैक्षिक अस्तित्व रक्षाको सङ्घर्ष गरिरहेको छ। पर्याप्त भौतिक पूर्वाधार र अचल सम्पत्ति रहेको बुटवल माविको शैक्षिक स्तर खस्किएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। इतिहास बोकेको बुटवल माध्यमिक विद्यालय यति बेला एकादेशको कथा बनेको छ। नयाँ शिक्षा लागू हुँदाका बेला कोटी हवादेखि सुनवल र दोभान झुम्सादेखि कपिलवस्तुसम्मका विद्यार्थीको गन्तव्य यो विद्यालय फेरि उही स्थापना कालको 200 विद्यार्थीको स्थानमा पुगेको छ। विद्यालयलाई हाई स्कुल बनाउँदा कन्या स्कुल र आदर्श मन्दिर मर्ज गर्दा जसरी 201 जना विद्यार्थी पुर्याइएको थियो, आजका दिनमा विद्यालयमा 335 जना विद्यार्थी मात्र भर्ना हुन आएको विद्यालयको अभिलेखबाट देखिएको छ। 19 जना शिक्षकको दरबन्दी रहेको विद्यालयमा 335 जना विद्यार्थी भर्ना भए पनि 200 भन्दा बढी विद्यार्थी नियमित पढ्न नआउने गरेको विद्यालयका शिक्षक बताउँछन्। भौगोलिक विकटता, टोलटोलमा विद्यालयको स्थापना र बाँदर आक्रमणका डरले अभिभावकहरू विद्यार्थी नपठाउने गरेको तर्क गर्छन् प्रधानाध्यापक अक्कर मुल्लाह खाँ।
2043 सालमा आउँदाखेरि विद्यार्थी सङ्ख्या धेरै थियो, तर अब त्यतिखेर चारैतिर विद्यालयहरू कम थिए। नयाँ गाउँ, नहरपुर, मोतीपुर, नुवाकोट, दोभानबाट पनि विद्यार्थी पढ्न आउँथे। तर अब यहाँ अब चारैतिर थप विद्यालयहरू पनि स्थापना भए, केही बोर्डिङ खुले, अङ्ग्रेजी माध्यमको माग बढ्यो, जसले गर्दाखेरि विद्यार्थीहरू बढी अङ्ग्रेजी माध्यमतिर गए। हाम्रो यहाँ विद्यार्थी घटे र यो डाँडामा भएर केही गार्जियनहरूले अब बाँदरको पनि अलि छ, सुगम छैन, यातायातको सुविधा छैन, यातायातको सुविधा भए हामी पठाउँछौँ भन्ने हिसाबले अब विद्यार्थी घट्दै गएछन्।
जति दिन बित्यो विद्यालयका विद्यार्थी त्यति नै घट्दै गएका छन्। 2071 सालमा 437 विद्यार्थी भर्ना भएको बुटवल माविमा 72 सालमा 396 जना भर्ना भए। 73 सालमा 367 र 74मा 335 जना विद्यार्थीमा भर्ना भएका हुन्। शिक्षा नियमावलीले स्वतन्त्र समाजसेवीलाई व्यवस्थापनमा जान रोकिएको र निजी तथा सामुदायिक विद्यालय खोल्ने होडका कारण विद्यालय पछि परेको स्वीकार गर्छन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विमल बहादुर शाक्य।
त्यहाँ समाजसेवीहरू जुन किसिमले पुग्नुपर्ने हो त्यो पुग्ने काम भएन। एक त विद्यार्थीहरूको अभिभावक हुनुपर्ने आदि इत्यादि कुराहरू आइसकेपछि समाजसेवीहरूलाई जाने बाटो भएन। नहुँदाको बखतमा अनि त्यहीँकै अभिभावकहरूमध्येबाट व्यवस्थापन समिति चयन हुँदा र उनीहरूले या उहाँहरूले राम्रो काम गर्न नसकेको अवस्था सिर्जना भयो।
विद्यालयको पछिल्लो नतिजा पनि राम्रो नहुनु, राजनीतिक चलखेल बढी हुनु, शिक्षाको गुणस्तर खस्कँदै जानु प्रमुख कारण बनेका छन्। पछिल्लो 3 वर्षको प्रवेशिका परीक्षाको नतिजा हेर्ने हो भने विद्यालयको वास्तविक अवस्था देखिन्छ। शैक्षिक अवस्था ओह्रालो लाग्दो छ। 2071 सालमा 35 जनाले एसएलसी दिएकोमा 7 जना प्रथम श्रेणीसहित 17 जना उत्तीर्ण भएका थिए। 72 सालमा एक ग्रेड ल्याउन नसकेको विद्यालयले बी ग्रेडमा 3 जना, सी प्लसमा 5 जना, सीमा 10 जना र डी प्लसमा 11 जनाको नतिजा ल्याएको थियो भने 73 सालमा बी ग्रेडमा 6, सी प्लसमा 7, सीमा 13 र डी प्लसमा 17 जना विद्यार्थी उत्तीर्ण भएका थिए। आफै राजनीतिबाट माथि उठेको भनिएका विमल बहादुर शाक्य अध्यक्ष भएको विद्यालयमा राजनीति बढी भएकै कारण स्तर खस्केको स्वीकार गर्छन् स्वयं शाक्य।
र यो सन्दर्भमा मलाई लाग्छ कता कता अलि पछि परेको, यो बुटवल माध्यमिक विद्यालय पछि परेकै हो। त्यहाँ जाने एक त सहयोग गर्ने भावना पनि भएन र त्यसपछि चाहिँ नि व्यवस्थापन पनि साह्रै क्रियाशील नभएको अवस्था। यो दुईवटा कुरो हो। एक त शिक्षक पनि चाहिँ त्यो हुनुपर्ने, शिक्षकहरू त्यहाँ आफ्नो पढाइमा अब्बल चाहिँ छन्, राम्रा चाहिँ छन्, तर जुन सम्पर्क अलि मेहनत गरौँ, व्यवस्थापन समितिसँग चाहिँ जाउँ भन्ने किसिमको सवालमा सायद उहाँहरूको त्यो क्षमता नहुन पनि सक्ने देखियो। त्यो कारणले पनि हो कि भन्छु।
सञ्चालक समितिको कमजोरी एवं शिक्षकहरू विद्यालयको विकासभन्दा जागिर पचाउने काममा मात्र केन्द्रित भएका कारण शिक्षाको स्तर खस्केको स्थानीय समाजसेवीहरूको ठहर छ। विशेष गरी 58 सालपछि विद्यालयको गति ओह्रालो लागेको विद्यालयको भर्ना रजिस्टरबाट पनि बुझ्न सकिन्छ। बुटवलमा रहेका अन्य सामुदायिक विद्यालयहरूले निजी विद्यालयहरूलाई समेत चुनौती दिँदै राम्रो नतिजा प्राप्त गरिरहेका बेला बुटवल माविको स्तर खस्कनु, बाँदरका डरले विद्यार्थी भर्ना हुन नआएको व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको तर्क मान्न सकिँदैन। सबैले कमजोरीको जिम्मेवारी लिनुपर्ने भनाइ छ समाजसेवी रविन्द्र गोपाल लाकौलको।
कसरी कम हुँदै भने यो अलिकति कमजोरी विद्यालयको पनि छ, विद्यालय संस्था के सञ्चालक समितिको पनि छ। कारण किनभनेदेखि 2023 साल 2019 सालदेखि 2023 सालमा करिब तल त्यहाँ यो पुरानो 3 नम्बरमा थियो, त्यो माथि सरिसकेपछि तत्कालीन ठाकुर प्रसाद थान्जु के अरे यो सूर्यमान श्रेष्ठ उहाँहरूको पालामा विद्यार्थीहरूको ऊ थियो र यसको राम्रो पनि थियो। त्यसपछि आएका शिक्षकहरूबाट प्रयास नभएका होइन, प्रयास भएका हुन्, तर के कति कारणले यो ऊ हुन सक्यो भन्ने कुरा अलिकति हामी सञ्चालक समिति लेखेर शिक्षकवर्गदेखि हामी यहाँका व्यक्तिहरूको पनि कमजोरी निश्चय पनि छ त्यसमा।
बुटवल माध्यमिक विद्यालयको अस्तित्व जोगाउँदा विद्यालयको मात्र अस्तित्व जोगिँदैन, त्यसले बुटवलको गौरव गाथा पनि जोगाउँछ। त्यसैले सबैको ध्यान यति बेला बुटवल माविलाई जोगाउनेतर्फ जानुपर्छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल। स्कुलको भौतिक सम्पत्ति कम होइन। बुटवलको चलन चल्तीको बजार मूल्य अनुसार दशौं करोडको मूल्य छ। राजमार्गसँगै जोडिएको जग्गा समेत बुटवल माविसँग छ। तर बुटवलकै सबैभन्दा पुरानो यो विद्यालय किन दिन प्रतिदिन धराशायी बन्दै गयो? शैक्षिक अवस्था किन दिन प्रतिदिन खस्किँदै गयो? आवश्यक पूर्वाधार र करोडौंको भौतिक सम्पत्ति हुँदा हुँदै पनि के कारणले बुटवल माविको शैक्षिक साख गिर्दै गयो? जवाबसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बुटवल मावि अहिले जहाँ सञ्चालनमा रहेको छ त्यही ठाउँमा यसको स्थापना भएको थिएन। अहिले पूर्व पश्चिम राजमार्गको तिनाउ पुल नजिकै रहेको नुवाकोटे रानी लोक दिव्येश्वरी धन महारानीको तबेलाको जग्गामा बुटवल हाई स्कुलको सुरुवात भएको थियो। राजमार्गले जग्गा अधिग्रहण गरेपछि त्यसको झन्डै 1 किलोमिटर माथि डाँडामा विद्यालय सारिएको थियो। मानव चेतनाको उन्नत विकास गराउने पवित्र उद्देश्य सहित खुलेको विद्याको यही मन्दिर बुटवल मावि यति बेला अस्तित्व सङ्कटमा छ। विद्यार्थी अपुग भएकै कारण मर्ज भएर नयाँ नामाकरण पाएको बुटवल मावि अहिले पुनः विद्यार्थी सङ्कटको अवस्थामा हुनु लज्जास्पद छ। राजमार्गले अधिग्रहण गरी बचेको जग्गा अहिले पनि स्कुलकै नाममा छ। सोही जग्गामा बनेको भवनमा यति बेला मणि कुन्द बोर्डिङ स्कुल भाडामा बसेको छ। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको भवन वा जग्गा निजी विद्यालयलाई भाडामा दिन नहुने भनिए पनि बुटवल माविले भने आम्दानीको स्रोत नभएको भन्दै निजी विद्यालयलाई भाडामा दिएको छ। नियमित पठन पाठनमै समस्या आएपछि भाडामा दिन बाध्य भएको विद्यालयका प्रधानाध्यापक अकर मुल्लाह खाँ बताउँछन्।
फेरि होइन, उहाँले पहिला सहयोग गर्नुभएको थियो, उहाँलाई जो दिउँ भन्ने कुरो भयो र यो नियमावली अनुसार त्यो सही कुरो छ। तर यो बुटवल माध्यमिक विद्यालय बुटवल जुन छ पुरानो वार्ड नम्बर 1 मा हो, त्यो वार्ड नम्बर 3 मा थियो। टाढा भएको नाताले त्यो शिक्षा नियमावलीमा त्यो थियो विद्यालय भवन भन्ने, तर अब त्यसलाई विद्यालय भवन भन्ने कि विद्यालयको सम्पत्ति भन्ने त्यस किसिमले त्यो हिसाबले त्यो दिएको हो।
त्यसो त विद्यालयको झन्डै 8 बिघा जमिन पनि छ, तर लालपूर्जा भएदेखि नै विद्यालयले जग्गाको न त तिरो तिरेको छ न त कर। संरक्षण हुन नसक्दा विद्यालयको छेउछाउमा स्थानीय बासिन्दाले केही जग्गा अतिक्रमण समेत गरेका छन्। विद्यालयको अवस्था नाजुक हुँदै गएपछि कसैले विद्यालयलाई अर्को विद्यालयसँग गाभ्ने कुरा निकालेका छन् भने कसैले विद्यालयको भवनमा प्रादेशिक मन्त्रालय राख्ने प्रस्ताव राखेका छन्। बुटवलको समग्र इतिहासलाई बचाउने गरी विद्यालयको वैकल्पिक बाटो खोज्नुपर्ने तर्क छ विद्यालय रहेको बुटवल उपमहानगरपालिकाका वडा अध्यक्ष महेन्द्र लिगलको।
अब यही अवस्थामा यो स्कुल चल्न सक्दैन भन्ने खालको कुरा हामी पूर्ववत पहिले पनि धेरै पहिलाबाट छलफल गरिरहेको हो। यो स्कुलमा अब यही ढर्राबाट अब यही शिक्षाले चल्दैन, अब यसले प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ।
यसले पनि अन्यसँग प्रतिस्पर्धा गरेर जानुपर्छ। त्यसले गर्दाखेरि यो स्कुलको प्रतिस्पर्धा गर्नको लागि यहाँ अर्को कुनै विकल्पका रूपमा हामीले दिएनौँ भने यो स्कुल चल्न सक्दैन भन्ने चाहिँ मान्यता बोकेर हामी छलफलमा अगाडि बढेका हौँ।
विद्यालय अहिले भाडामा दिएको भवनमा विद्यालयको पठन पाठन सञ्चालन गरी डाँडाको साबिक भवनलाई मन्त्रालय सञ्चालन गर्न दिन उपयुक्त हुने तर्क कतिपयको छ। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष रामेश्वर श्रेष्ठले बुटवलको अस्तित्व बचाउनका लागि पनि साबिक भवनमा प्रादेशिक मन्त्रालय चलाउन दिनुपर्ने बताउँछन्।
सर, सबभन्दा बेस्ट के हुन्छ भने अब 8 बिघा चान्चुन छ, हामीलाई 10-11वटा कोठा भए हुन्छ, हामीसँग 33वटा कोठा छ। त्यो एउटामा बारेर चाहिँ एउटा मन्त्रालय लान पायो भने अनि मन्त्रालय पनि आँखा खुल्थ्यो र मन्त्रालय यहाँ राखिसकेपछि एक त स्कुललाई पनि राम्रो हुने, पुरै स्वामित्व नै मेटेर दिने भने होइन, मैले स्कुल पनि सञ्चालन गर्ने, मन्त्रालय पनि चलाउने र त्यो मन्त्रालयले गर्दाखेरि कमसेकम यो पुरानो जुन बुटवल बजार छ केही मात्रामा गुल्जार हुन्थ्यो र यहाँको मान्छेको पनि आय स्रोत केही हुन्छ कि भन्ने सोचेर चाहिँ यो मैले नै कुरा अगाडि बढाएको हो यो।
त्यसो त बुटवलमा मन्त्रालय राख्ने ठाउँ खोज्दै हिँडेका प्रदेश सरकारका मुख्य सचिव सामाजिक विकास मन्त्रालयको बोर्ड नै बोकेर विद्यालय पुगेका थिए, तर व्यवस्थापन समितिले निर्णय दिन नसकेपछि अहिले सो मन्त्रालय अन्तै सञ्चालन गरिएको छ। विद्यालयको नियमित पठन पाठनलाई कायम राखी केही भवन मन्त्रालयलाई दिन मन्जुर रहे पनि व्यवस्थापन समिति विद्यालयको इतिहास नै मेटिने गरी सबै संरचना मन्त्रालयलाई दिने पक्षमा देखिँदैन। पठन पाठनका लागि टहरा बनाइदिए साबिक भवन प्रदेश सरकारलाई दिन तयार रहेको व्यवस्थापन समितिका अध्यक्ष विमल बहादुर शाक्यको भनाइ छ।
बुटवलको बुटवल राजधानी भनेर चाहिँ नि अब घोषणा पनि भएको अवस्था, त्यसले गर्दाखेरि हाम्रो पनि सहयोग त्यहाँ आवश्यक छ भन्ने ठानेर विद्यालय पनि विद्यालयको अस्तित्व नमेटिने गरी यहाँ मन्त्रालय राख्न सकिन्छ र केही कक्षहरू, कोठाहरू र चाहिँ केही जग्गाहरू उपलब्ध गराउने भनेर हामीले नभनेका होइनौँ।
बुटवलकै इतिहास बोकेको विद्यालय थला पर्दा समेत विगत लामो समयदेखि सम्बन्धित निकाय मूक दर्शक भएर बसिरहनु मुलुकका लागि राम्रो कुरा हो। नजिकैको सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप बढी भएर प्रवेश परीक्षा दिनुपर्ने अवस्था भएका बेला बाँदरका डरले विद्यार्थी आएनन् भन्ने जस्ता कमजोर कुराले विद्यालयको अस्तित्व जोगिँदैन। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि जस्ता आधारभूत विषयको जिम्मा पाएको प्रदेश सरकारले बुटवल माविको इतिहास जोगाउन ठोस कदम चाल्न जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल। हो, देशैभरका अधिकांश सामुदायिक विद्यालयहरूको अवस्था सङ्कटग्रस्त नै छ। राज्यले शिक्षामा अर्बौं लगानी गरे पनि त्यस अनुसारको प्रतिफल दिन सकेका छैनन् सामुदायिक विद्यालयहरूले। तर बुटवलकै अर्को एक सामुदायिक विद्यालयको स्तर देशभरका महँगा निजी विद्यालयहरूसँग प्रतिस्पर्धी छ। बुटवल मावि किन बन्न सकेन प्रतिस्पर्धी विद्यालय? चर्को गर्मीको बीचमा शान्त र शीतल वातावरणमा पढ्न पाउने यो विद्यालयमा उल्टै जनावरको डर देखाएर विद्यार्थी भगाइँदैछ। योभन्दा उदेक लाग्दो कुरा अरू के हुन सक्छ? अब निष्कर्ष निकाल्न सकिन्छ, बुटवल माविको स्तर उकास्न यसलाई सञ्चालन गर्नेहरूको चेतनाको स्तर पहिला उकास्न जरुरी छ। यो विद्यालयलाई बुटवल मात्र नभएर पहिला जस्तै आसपासका जिल्लाका विद्यार्थीको गन्तव्य बनाउन सकिन्छ। त्यसका लागि विद्यालयलाई कमाई खाने थलो होइन, शिक्षा दिने मन्दिर बनाउन जरुरी छ। अनि मात्र विद्यार्थी तान्न सकिन्छ। त्यसपछि मात्र बुटवल माविको हैसियत जम्न सक्छ। अन्यथा स्थापना कालमा मर्ज भए जस्तै अहिले पनि कुनै अर्को विद्यालयसँग मर्ज भन्दा अरू के नै पो विकल्प बाँकी रहन्छ र। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।